नानी बोलेছি, क्या बोलेছি?
नानी बोलै छै, मामा बोलै छी, मौसा बोलै छी,
ना मामा बोलेছি। ठीक है, ठीक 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 ठीक।
लगातार चाहिँ हामीले धान काट्ने क्रममा यसरी
धान काट्ने के लिए क्या बोलेছি?
आज यहाँ तल 17 माथि 3 गर्दाखेरि 20 जनालाई
ए बउवा धान काटेছি बोलेছি। ए बउवा का मतलब क्या थी?
धान काट्न लागेका थियौँ। अहिले उहाँहरू माथिको स्टेप सकेर यहाँ झर्नु भएको छ।
भाइ
सन्तोषजी भने यसरी यहाँ
भाइ छोरा
छोरा,
यो थारू भाषा बोल्दै हुनुहुन्छ।
नाति, नाति त पोती कहेছি,
नाति पोती,
पोती नातिनी, पोता नाति कहेছি। हाँ
बौआ,
बउवा भी कहेছি।
हिँड्नु बौआ उता काम गर्न,
काम गर्न, काम गर्न क्या
काम करेले चल रे बौआ।
काम करेले चल्ले बउवा।
अनि तपाईँ भाषाविद हुनको निमित्त PhD गर्दै हुनुहुन्छ नि अहिले?
भाषा मैले कोशी प्रदेशमा भाषा नीति योजना मेरो PhD को टपिकै हो।
हजुर हजुर।
त्यसो भएको कारणले मैले अङ्ग्रेजी भाषा, नेपाली भाषा, लिम्बू भाषा र हिन्दीमा म बोल्न सक्छु र मैले जति धेरै भाषाहरू बोलेँ भने उति नै मलाई फाइदा हुन्छ। त्यसै गर्दा मैले जानी नजानी थारू दिदीबहिनीहरूसँग सिक्न खोजेको। मैले
तपाईँको एकजना साथी राजविराजको के महेश चौधरी भन्दै हुनुहुन्थ्यो।
महेश चौधरी हुनुहुन्छ, उहाँसँगै PhD गरेको छु। उहाँको चाहिँ ग्रामरमै हो, मेरो चाहिँ भाषा नीति र योजनामा हो।
ए
उहाँको चाहिँ सप्तरिया थारूमा उहाँले थारू ग्रामरमै उहाँले व्याकरणमै गर्दै हुनुहुन्छ। अनि उहाँहरूको थारू दिदीबहिनीहरू हुँदाखेरि मैले जानी नजानी मैले धेरैभन्दा धेरै भाषा सिकेँ भनेदेखि प्लस पोइन्ट मलाई नै हो।
ए
म जानी जानी त होइन, मैले रेला गरेको जस्तो हुन्छ हुन चाहिँ, तर म चाहिँ सिक्नै खोजिरहेको
हजुर ए
छु। अब म भाषाविद पनि हो, किन PhD गर्दैछु त्रिभुवन विश्वविद्यालयबाट 3 वर्ष अगाडिदेखि, 3 वर्ष होइन 4 वर्ष भयो, 2070 सालदेखि गर्दैछु।
हजुर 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 हजुर
त्यसो भएको कारणले मैले यी नानीहरू, बहिनीहरू, दिदीहरूसँग चाहिँ हिजोदेखि ठट्यौली त नभनौँ, म सिक्न कोसिस गरिरहेको छु, त्यही कुरा हो।
हो
र उहाँहरूसँग मलाई यो सिक्ने मौका पनि भएको छ।
हो
अब म हिन्दीमा चाहिँ काम चलाउन बोलिहाल्छु, अङ्ग्रेजी अब मेरो मिडियमै भइहाल्यो, म गरिहाल्छु। अनि मैथिली पनि कोसिस गरेँ मैले। जस्तो मेरो आमोद झा भन्ने साथी छन् उता विराटनगरमा, म त्यहाँ कोशी योजना विराटनगरमा ल्याजन अफिसर भएर पनि 3 वर्ष काम गरेको मान्छे हो।
हजुर हजुर
त्यहाँ चाहिँ मलाई त्यो आमोद झा भन्ने मेरो मित्रले चाहिँ मैथिली सिकाउनुहुन्थ्यो क्या।
हजुर हजुर ए
म जहाँ मौका पर्छ कोसिस गरिहाल्ने टाइपको मान्छे छु म, किनभने मैले भाषा धेरैभन्दा धेरै जान्नुपर्छ भनेर मैले अब मेरो भति सन्त तेम्बेलाई लु स्पेसली यो भिडियो खिचिदिनु न हौ एउटा, मलाई त यो एउटा रेकर्ड रहन्छ भनेर मैले अनुरोध गरेर तपाईँले भिडियो खिच्दै हुनुहुन्छ।
महेशजीलाई यहाँ उहाँकै जाति जो थारू समुदायबाट यहाँनिर एउटा जमातले हामीलाई यहाँ सहयोग गर्दै हुनुहुन्छ चेलीबेटीहरूले, उहाँहरूसँग बोलेर महेशजीलाई तपाईँ केही सन्देश दिन चाहनुहुन्छ होइन?
हो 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 हो
म यसरी ट्राई गर्दैछु है, कोसिस गर्दैछु भनेर।
महेशजीलाई महेशजी, अब तपाईँको भाषामा पनि अब हामी भाषाविद हुनुको कारणले, भाषाहरूको अनुसन्धानकर्ता हुनुको कारणले तपाईँको भाषा पनि मैले जाने, मेरो लिम्बू भाषा पनि तपाईँले एक दुईवटा मैले भनेको छु कुनै बेला होइन, तर अब एक दुई बार तपाईँको दिमागमा रहेन।
हजुर हजुर
तर यो हिन्दी र मैथिली जस्तो जस्तो रहेछ थारू चाहिँ, त्यसले गर्दा म 2-4 दिन उहाँहरूसँग बसेँ भने चाहिँ सिक्छु जस्तो लाग्यो। 2-4 दिन लगातार बस्नु पऱ्यो त्यो हप्ता दिन, त्यसरी सिक्छु जस्तो लाग्यो।
हजुर हजुर।
र महेशजीलाई अर्को कुरा म के भन्छु भनेदेखि तपाईँ र मैले एउटा तपाईँलाई सम्झाउँछु, हामीले यहाँ असारी गीत गाएको महेशजीले हेरेका छन् फेरि, त्यो पनि हेरेका छन् फेरि।
ए हो, के प्रतिक्रिया थियो उहाँको तर्फबाट?
होइन होइन तपाईँहरू गजब गर्नुभयो, किनभने त्यहाँ चाहिँ मैले हेरेँ गजब गर्नुभयो भन्नुभएको थियो महेशजीले।
त्यस पछाडि तपाईँ लगत्तै फेरि काठमाडौँ जानुभयो।
म गएँ अनि त
काठमाडौँ जाँदाखेरि उहाँको प्रतिक्रिया एक्ज्याक्ट चाहिँ के रह्यो त?
होइन तपाईँहरू कहाँ खेती गर्दै हुनुहुन्छ हौ, त हाम्रो भाषाको गीत पो तपाईँहरूले त त्यसरी दिनुभयो त हौ, अनि गजब लाग्यो भनेर भन्दै थिएँ।
ए होइन, हामी पनि लिम्बू समुदायमा कोही अरू नेपाली दाजुभाइहरू अरू समुदायका चाहिँ कोही गएर बोलेको सुन्दा कसैले त गीत गाउँछन्, कोही बोलिरहेको हुन्छन् फररै लिम्बू भाषा होइन, अलिकति हामीलाई पनि गर्व पनि लाग्छ, खुसी पनि लाग्छ होइन।
त्यो चाहिँ भन्दै हो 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 हो
अनि अलिकति एक प्रकारले हामी सरप्राइज पनि हुन्छौँ, अलिकति मनमा कहाँ के हो हो भन्ने त्यो तिन छक्क त होइन, तर छक्क चाहिँ परिन्छ क्या।
हुन्छ होइन। जस्तो अब तपाईँ लिम्बू,
त्यो हुन्छ, उहाँलाई पनि त्यस्तै भएको होला नि त।
तपाईँ सन्त तेम्बे लिम्बू, म सन्तोष लिम्बू, अनि हामीले एउटा 5-10 जनाको सरप्राइजली एउटा असारे गीत चाहिँ थारूबाट चाहिँ हाम्रो क्यामेराबाट कैद भएर गएको छ, अनि उहाँलाई सरप्राइज हुने स्वाभाविक हो क्या फेरि।
हजुर हजुर हो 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 हो
तर हामीले यो चाहिँ फेरि वर्षेनी हामी किन गर्दैछौँ भन्ने कुरा भन्दा पनि हामीले त खेती लगाएका छौँ 10 बिघामा।
हो
अनि उहाँहरूसँग हामीले रोजगार दिएको भनौँ कि उहाँहरूलाई काम लगाएको भनौँ कि उहाँहरूसँग चाहिँ हामीले धान रोप्दा, धान गोड्दा, धान काट्दा होइन, अब भोलि हामीले तोरी लाउँदा हुन्छ, के के गर्दा हुन्छ, यो हामीले थारू आमा बुवा दिदीबहिनीहरूले चाहिँ हामीले पुरा फुल्ली सहयोग गर्नुभएको छ। त्यसमा मौकामा चौका हानेको थारू भाषा सिक्ने कुरा चाहिँ अब एक दुई दिन सिकेर त के हुन्छ र होइन।
हो।
तर मैले उहाँहरूकोमा चाहिँ एउटा रिसर्चरको रूपमा गएर त्यहीँ गएर चाहिँ 5-7 दिन बस्यो भने पक्कै सिक्छु भन्ने मलाई आँट बढेको छ।
तपाईँ भाषाविद हुनकै निमित्त पिएचडी गर्दै गर्दा, भाषाकै तर्फबाट पिएचडी गर्दै गर्दाखेरि यहाँ पनि अलिकति तपाईँलाई त्यो तलतल लागेर थारू समुदायको भाषा नि बोली टपलाउँ न, एकचोटि कोसिस गरौँ न, ट्राई गरौँ न भन्ने चाहिँ भएको होला नि त।
हो, त्यो भएको र मैले गरेको। हिजो मलाई खड्कजी हाम्रो एकजना कमरेड हुनुहुन्छ, तपाईँ जानी न दादा ताल्ना बेतालको के बोलेको भन्दै हुन्थ्यो, तर उहाँलाई त्यो थाहा थिएन क्या वास्तवमा।
हो।
किनभने म किन बोलिरहेको छु, किन मैले जबरजस्ती किन मैले छट्यौली गरिरहेको देख्छ नि त बाहिर त।
ए हो।
तर मैले चाहिँ उसलाई मैले भने खड्कजी तपाईँ त्यस्तो कुरा होइन, त म आफै पनि त्यो भाषाको एउटा रिसर्चरको हिसाबबाट मैले दुई चारवटा भाषा बोल्छु म, तर बाँकी म यो जनजातीय भाषाहरू नेपालमा बोलिने जस्तै थारू भाषा, तामाङ भाषा, भन्टुवा भाषा, कुनै भए चाहिँ हाम्रो एकजना भाषाविद हुनुहुन्छ हाम्रो भ्यान्ड्रिम भन्ने, म 12-13वटा भाषा बोल्नुहुन्छ उहाँले, 12-13वटा।
ए त्यही त, फेरि तपाईँ बानी भएर चाहिँ छेत्री भाषा नि सिक्नु होला है फेरि।
छेत्री भाषा चाहिँ अब छेत्री भाषा पनि छ, मलाई त्यो बताउनु म सिक्छु त्यो छ भने।
ए त्यो तपाईँलाई थाहा छैन र? तपाईँ भाषाविद हुनुको कारणले तपाईँलाई थाहा छ हुनुपर्छ भन्ने मेरो चाहिँ
तपाईँ होइन, तपाईँको कोण मैले बुझिसकेँ र प्रति प्रश्न मैले गरेँ।
होइन। अब आफै छेत्रीको खस छेत्री भन्छ, छेत्री भन्छ नि होइन, स्पेसली नेपालका छेत्रीले बोल्ने भाषा नै नेपाली भाषा हो नि त।
त्यो नेपाली भाषा हो, नेपाली भाषा।
अनि फेरि त्यो पनि सिक्न खोज्नुहुन्छ भन्नु खोजेँ मैले।
तर पश्चिमतिर चाहिँ त्यो तपाईँको कोण बुझेँ, तर पश्चिमतिर चाहिँ डोट्याली, जुम्ली भन्ने भाषाहरू छन्।
हो, अरू पनि छन् तर स्पेसली यो हामीले बोलिरहेको भाषा यो त छेत्री
हामीले बोलिरहेको भाषा त्यही सिक्नुहुन्छ है भन्नुभयो, त्यो त म अब जन्मजात सिकि नै रहेको छु होइन, त्यो भन्नुभयो।
सिक्नु त पर्छ, त्यो व्याकरणको हिसाबले हो। शब्द शब्दलाई केलाएर हेर्ने कुरा आफ्नो ठाउँमा छ, तर नर्मली हामीले संसारमै बोलिरहेको नेपालीले बोलिरहेको भाषा त यही नै हो नि त।
तपाईँले त्यो अलिकति व्यङ्ग्यात्मक कोणबाट तपाईँले चाहिँ एउटा मजा गर्नुभएको
भाषाविद हुनुको नाताले होइन, फेरि तपाईँ छेत्री भाषा नि सिक्नुहुन्छ भनेर मैले तपाईँलाई मजाक गरेँ हो।
भने मैले बुझिसकेँ। होइन, तपाईँले मजाक गर्नुभएको भन्ने मैले बुझेँ। ल अब के छुटौँ, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
आज मिति 2082 मङ्सिर महिनाको 16 गते रानीपोखरी क्षेत्रमा हामीले तेस्रो दिन लगातार धान काटिरहेका छौँ। सन्तजी र म नेपाली कम्युनिस्ट पार्टीको प्रदेश नम्बर 1 को एकता सभा सकेर हामी यहाँ आएका छौँ। यो त यो यति छ हाम्रो, माथि दुई चारजना हुन्छ र आज यता 17 जना जति यता छौँ। सन्तजी, आज हामी यहाँ आइसकेका छौँ, हामीले कार्यक्रम भ्याएर आएका छौँ र धरानमा एउटा महत्त्वपूर्ण काम गरेर पनि आएका छौँ, तर अलिक ढिलो आएछौँ।
हो,
आज के कसो होला त?
अब काट्ने क्रम जारी छ। नर्मली हामीसँग 1 घन्टा ज्यादा मात्रै टाइम छ, थोरै होला अलिक ज्यादा। यो क्रम अब काट्ने क्रममा अब यतिको काटिरहेछन् होइन, काम गर्ने हाम्रो दिदीबहिनीहरूले
हो हो,
लगभग सक्छ कि भन्ने आशा गरौँ, नसके भोलि तपाईँ हामी आफैले काटौँला यसो 5-7 कठा रह्यो भने, नत्र सकाउने भन्ने हाम्रो जोरदार चाहिँ एउटा पहल छ।
अलिकति रकममा।
तपाईँ आफैले पनि काटिराख्नु भएको छ आएर, मैले पनि काटिरहेको छु होइन, पहल जारी छ सन्तोषजी।
हो। अनि यो हामीले यो जुन काम गरिरहेछौँ आज कार्यक्रममा, यो हाम्रो धान उत्पादनलाई लिएर निकै चर्चा परिचर्चा भएको मैले महसुस गरेँ।
हजुर हजुर।
सकारात्मक काम भएपछि चाहिँ चर्चा परिचर्चा चाहिँ जहीँ पनि हुँदो रहेछ है।
होइन, कामको रिजल्ट अन्तर्गत त्यो चर्चा हुनु सामान्य कुरा हो होइन। काम गरे पछाडि कि राम्रो कि नराम्रो एक प्रकारको चाहिँ तपाईँको प्रतिक्रिया आउँछ नै के, चर्चा परिचर्चा हुन्छ, त्यो कि राम्रो हुनु पर्यो कि नराम्रो हुनु पर्यो, यो दुईटामा एउटा चाहिँ हो।
ए होइन, आजको चाहिँ सकारात्मक चर्चै देखियो, किनभने धरानमा 117 हप्तासँग सरसफाइ गर्ने, 18औँ हप्तासम्म सरसफाइ गर्ने, विविध चाहिँ कामहरूमा चाहिँ जनताका कामहरू, त्यसमा च्यान सुधारको कुरा, बिपीको दक्षिणको गेट खोल्ने कुरा, बिपीका विकृति विसङ्गतिहरूलाई चाहिँ अलिकति मिनिमाइज गर्ने कुरा, प्राधिकरणको सहयोगमा 70-72वटा भन्दा ज्यादा चाहिँ विद्युत पोलहरू प्रतिस्थापन गर्ने कुरादेखि लिएर यो धान चाहिँ दशौँ बिघामा रोप्ने कुराले चाहिँ थोर बहुत चाहिँ सकारात्मक प्रभाव भएको भन्ने कुरा चाहिँ हाम्रो चाहिँ पूर्व मन्त्री अमरलाल मोदीले पनि अस्ति फोनैबाट कुरा गर्नुभएको थियो, मैले तपाईँलाई भनि नै हालेँ।
18औँ त सकिने। ए मन्त्रीज्यूले फोन गर्नुभएको थियो तपाईँलाई?
तर अनि म्यासेजबाट पनि उहाँले चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ है भन्ने कुरा गर्नुभएको थियो।
कम्तीमा उहाँ जतिको मान्छेले हाम्रो यो कामलाई निहालिदिनु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ होइन। अब आज हाम्रो भेटघाट पनि भयो, यसो फोटोसोटो नि खिच्यौँ होइन, सामान्य यसो कुराकानी पनि भयो।
बिल्कुल हेर्नु हुँदो रहेछ नि।
उहाँले चाहिँ त्यतिको तारिफ गर्नुभएको राम्रो कुरा हो।
त्यति मात्र होइन, अब तपाईँ बोल्दै भने त्यो राम्रो कुरा हो।
उहाँलाई
अब त्यति मात्र होइन, अब धेरैले यो चाहिँ अब अध्यक्ष प्रचण्डको चाहिँ क्याब चाहिँ हेडक्वार्टर कहाँ पनि यसको चर्चा छ भन्ने कुरा सुन्दा चाहिँ हामीले गरेको काम चाहिँ
त्यो कुरा चाहिँ कसले बोलेको म अफिसियल मलाई जानकारी छैन।
तपाईँलाई जानकारी छैन।
तपाईँ माथिल्लो कमिटीमा रहेकोले तपाईँलाई त्यो चर्चा परिचर्चा हुन स्वाभाविक हो, भएको राम्रो हो।
म त्यो
अब यसै गरी देशव्यापी रूपमा अधिराज्यभरि पार्टीका सबै साथीहरू उत्पादनसँग जोडिन पाए, जोडिनु भए अति राम्रो हुन्थ्यो भन्ने म विचार व्यक्त गर्छु।
यसमा अब तपाईँले विचार व्यक्त गर्नुभयो। मैले किन कतिपय कुराहरू चाहिँ सकारात्मक कुराहरूलाई चाहिँ पस्केको पस्केकै गर्नुपर्छ क्या,
हो त,
दिएको दिएकै गर्ने हो। अब दिएको दिएकै गरेपछि त्यसले सबैले बुझुन् न।
त्यो नै दिएको दिएकै गऱ्यो भने नै त्यो समाजसेवा हुने हो। त्यहाँभित्र जति पनि गल्ती अथवा चाहिँ राम्रा जति काम हुन्छन् नि, जति जे भए पनि दिएको दिएकै गरेर नै त्यो प्रतिक्रिया आउने हो अथवा त्यसको रिजल्ट आउने हो क्या।
हो, हामीले फेरि हाम्रा धरानका उपमेयर ऐन्द्र विक्रम बेगाले एकपल्ट के पनि भन्नुभएको थियो भने तपाईँहरूको सरसफाइ अभियान लाखो लाखै गर्नुहुन्छ सामाजिक सञ्जालमा, त्यतिकै स्थापित भयो भनेर भन्नुभएको थियो। त्यही सम्झिन्छु क्या म।
पछाडि उहाँहरूले त्यो सिको गर्नुभयो जस्तो लाग्यो तपाईँको भनाइअनुसार होइन, उहाँहरूले पनि लाख लाख गर्न थाल्नुभयो नि त।
तपाईँले यो भनाइले अझ प्रश्न पार्नुहुन्छ भने तपाईँलाई छोड्दै।
सिको भन्दा पनि त्यो यस्तो छ, जस्तो उपमेयर साहबले जुन प्रकृतिको त्यो बेला श्रमदानहरू हुन्थे सामाजिक हिसाबमा होइन, कामहरू हुन्थे, ती सबै कुराहरूलाई निहाल्दै अब बेला बेलामा हाल्दा निकै राम्रै हो जस्तो मानिने खालको ठान्नुभयो होला। पछाडि फेरि हामी एकहोरो तपाईँ त्यस्तै होइन, फेरि म पनि सोचेपछि सोचे होइन, त्यो अनुसारै हाम्रो चाहिँ ढाँचा तयार हुँदा हामीले त लगातार काम जति गऱ्यो हालेको हालेको गऱ्यौँ नि त।
हालेको हालेकै। यो धान पनि हामीले 4-5 दिनदेखि हालेको हालेकै छौँ फेरि।
त्यो हालेको हालेकै गर्ने क्रममा चाहिँ उहाँहरूलाई त्यसले त्यो एउटा कामले चाहिँ राम्रै खालको चाहिँ उहाँहरूलाई प्रभाव पर्यो जस्तो लाग्यो। त्यो कारणले उहाँले त्यो भन्नुभयो होला। र पछिल्लो समयमा त उहाँहरूले पनि हालेको हालेको गर्नुभयो नि त। इभन म मुकेश कमरेडलाई कहिले तिहारमा ननाच्ने मान्छे मैले देखेको थिइनँ, यसपालिको तिहारमा उहाँ नाचिरहेको त्यो दुई चारवटा भिडियो मैले देखेको थिएँ, मैले देखेँ।
त्यो चाहिँ ए त्यो पनि देख्नुभयो?
अब त्यो चाहिँ हुनुपर्छ, यस्तो पो रहेछ त, मान्छे भएर नाच्नु नि पर्ने रहेछ होइन, चाहिँ काम पनि गर्नुपर्ने रहेछ, समाजको लागि समाजसेवा नि गर्नुपर्ने रहेछ, आफू व्यक्तिको लागि व्यक्तिगत काम पनि गर्नुपर्ने रहेछ, जहाँबाट आफू बाँच्न सकिन्छ भन्ने खालको चाहिँ उहाँहरूलाई प्रभाव परेकै होला।
त्यो त त्यसलाई चाहिँ एक्सक्लुसिभ भिडियो भयो मुकेशजीको रहेछ।
भलै हामी मार्फत उहाँहरूलाई भलै नपरेको हुनसक्छ, तर पक्का पनि धरानको विभिन्न क्रियाकलाप र ओहदामा बस्ने साथीहरूले गरेको कामको एउटा चाहिँ त्यो प्रभाव नै हो जस्तो मलाई चाहिँ लागेको छ।
ल तपाईँलाई धन्यवाद, धन्यवाद, मैले धन्यवाद दिएँ।